देशको विकास र देशको हितका लागि एमसिसी अनिवार्य छ। एमसिसी परिमार्जन सहित अगाडि बढाउनु पर्छ, माधव कुमार नेपालको बिहानै घोषणा। मुख्यमन्त्री द्वय शाक्य र आचार्यलाई माधव कुमार नेपालको सन्देश। पार्टीमा आए सहकार्य, नआए समर्थन छैन। कम्युनिस्ट आन्दोलनले स्थापित गरेका दृढ अडान र मान्यतामा लडिरहनेछौँ, माधव कुमार नेपालको निर्णय। सरकारले जयसिंह धामीका परिवारलाई 10 लाख रुपियाँ दिने घोषणा। लोसपाको कार्यकारिणी समितिको पहिलो बैठक आज बस्दै गृहमन्त्रीको आश्वासन, निर्मला हत्या घटनामाथि संलग्नलाई कारबाही छिटो गर्छौँ। एकीकृत समाजवादीको निष्कर्ष, ओली दक्षिणपन्थी र तेस्रो धार मात्र नभई अवसरवादी र मध्यपन्थी पनि भएको निर्णय। निर्वाचन आयोग र सभामुख विरुद्ध एमाले अदालत जाने निर्णय। बढीमा 5 वर्षभन्दा बढी राजनीतिक नगर्ने माधव कुमार नेपालको निर्णय। रेल र पानी जहाज जस्ता हावादारी योजना अहिले आवश्यक नभएको नेपालको घोषणा। हाम्रो पार्टीमा भजन मण्डली हुँदैन, समाजवाद र नेपाली मोडेल स्थापना गर्छौँ, नेपालको निर्णय। दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो च्यानल ताजा नेपाली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँको प्रतिक्रिया पनि दिन नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसदमा विचाराधीन मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी नेपाल सरकारबीच भएको सम्झौता परिमार्जन सहित अगाडि बढाउनु पर्ने बताएका छन्। दर्शकबिन नयाँ पार्टीका योजनाबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बिहिबार अध्यक्ष नेपालले तत्कालीन नेकपाले झलनाथ खनालको संयोजक तत्त्वमा गठन कार्यदलको सुझाव अनुसार एमसिसी अगाडि बढाउनु पर्ने बताएका छन्। एमसिसी सुधार गरेर परिमार्जन गरेर अगाडि बढाउनु पर्ने र नेपालको हितमा प्रयोग होस्, यो कुनै पनि रणनीति योजना अङ्ग नबनोस्, विदेशीहरूका विरुद्धमा लक्षित नहोस्। अध्यक्ष नेपालले भने एमसिसीले नेपाली हितको कुठाराघात नगर्ने गरी अगाडि बढाउनु पर्ने उनको निर्णय समेत घोषणा गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। तुइन तर्ने क्रममा महाकालीमा बेपत्ता भएका दार्चुलाका जयसिंह धामीको परिवारलाई सरकारले तत्काल 10 लाख रुपियाँ दिने घोषणा गरेको छ। दर्शकबिन बिहिबार बसेको मन्त्री परिषदको बैठकले दार्चुलामा तुइन तर्ने क्रममा महाकाली नदीमा खसेर बेपत्ता भएका दार्चुला जिल्ला ब्यास गाउँपालिकाका जयसिंह धामीको परिवारलाई आर्थिक सहायता स्वरूप 10 लाख रुपियाँ रकम उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बिहानै जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेको केन्द्रीय कमिटीले आफूबाट विभाजित भएर गठित माधव कुमार नेपाल अध्यक्ष रहेको नेकपा एकीकृत समाजवादी विरुद्ध सर्वोच्च अदालतमा जाने भएको छ। दर्शकबिन एमालेको बिहिबार बसेको केन्द्रीय कमिटी बैठकले एकीकृत समाजवादीको शनाखत प्रक्रियामा निर्वाचन आयोग र सभामुख लगायतका विरुद्धमा कानुनी उपचारमा जाने निर्णय गरेको प्रवक्ता प्रदीप ज्ञवालीले जानकारी दिएका छन्। केन्द्रीय कमिटीको बैठकका निर्णयबारे जानकारी दिने क्रममा प्रवक्ता ज्ञवालीले निर्वाचन आयोगले पार्टी विभाजनमा भूमिका खेलेको आरोप लगाएर त्यसको विरुद्धमा सर्वोच्च अदालतमा कानुनी उपचारका लागि जाने बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमाले विभाजन भएर गठित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य र प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीम आचार्यलाई अहिलेको अवस्थामा समर्थन गर्न नसकिने सन्देश दिएका छन्। दर्शकबिन पार्टीले निर्वाचन आयोगबाट प्रमाणपत्र प्राप्त गरेको भोलिपल्ट बिहिबार अध्यक्ष नेपालले सञ्चारकर्मीले प्रदेश नम्बर 1 बागमती प्रदेशको मुख्यमन्त्री आचार्य र शाक्यलाई समर्थन गर्नुहुन्छ भन्ने प्रश्नको जवाबमा उनीहरू पार्टीमा आए सहकार्य हुने नत्र सम्भावना नरहेको माधव कुमार नेपालले जानकारी दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र पाएपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको कार्यकारिणी समितिको पहिलो बैठक आज बस्दैछ।
दर्शकबिन, बिहिबार पार्टी कार्यालय बर्बरमलमा बसेको बैठकले प्रदेश र स्थानीय तहको जनप्रतिनिधिलाई निर्वाचन कार्यालयमा उद्घोषण गराउने विषयमा छलफल भएको छ भने बैठकपछि सञ्चारकर्मीसँगको कुराकानीमा लोसपाका कार्यकारिणी समिति सदस्य केशव झाले बदलिदो परिस्थितिसँगै जनतामा कसरी जाने भन्ने विषयमा छलफल भएको जानकारी गराएका छन्। उनले बैठकमा आन्तरिक रूपमा साङ्गठित र संरचना कसरी बढाउने र कुन प्रक्रियामा बनाउने भन्ने विषयमा छलफल भएको जानकारी दिएका छन् भने सदस्य झाले समसामयिक राजनीतिक परिवेश लगायतका विषयमा बैठकमा छलफल हुने आज बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। गृहमन्त्री बालकृष्ण खाँडले निर्मला पन्तको बलात्कारीपछि हत्या प्रकरण अझै छानबिनकै क्रममा रहेको बताएका छन् भने बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री खाँडले लामो समय लागिसकेकोले चाँडै सत्यतथ्य पत्ता लगाएर अपराधीलाई कटघरामा उभ्याउने दावी गरेका छन्। चाडबाडमा बजारमा गुणस्तरीय वस्तुहरू भेटिने समस्या र कालो बजारीलाई गम्भीरतापूर्वक लिएर सरकार अघि बढ्ने समेत आश्वासन दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एकीकृत समाजवादी पार्टीले नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली दक्षिणपन्थी भएको आरोप लगाएका छन् भने शुक्रबार एक व्यक्तित्व जारी गर्दै पार्टी विभाजनको क्रममा आफ्नो साथ छाडेका नेताहरूलाई अवसरवादी मात्र नभएर मध्यपन्थी भएको आरोप समेत पार्टीले लगाएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफू आजीवन राजनीति नगर्ने बताएका छन् भने काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा पत्रकारहरूले सोधेको प्रश्नको जवाब दिँदै अध्यक्ष नेपालले आफूहरू युवा पुस्तालाई अघि बढाउँदै लैजाने पक्षमा रहेको बताएका छन् भने आउँदो 5 वर्ष मात्र राजनीति गर्ने माधव कुमार नेपालले जानकारी दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नवगठित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेको देशमा रेल र पानी जहाज जस्ता हावादारी योजना आवश्यक नभएको भन्दै केपी ओली शर्माप्रति व्यङ्ग्य प्रहार गरेका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले वास्तविकताका आधारमा योजना निर्माण गर्नुपर्ने पक्षमा आफ्नो पार्टी रहेको बताएका छन् भने पार्टीलाई पूर्वाधार विकासमा विशेष जोड दिने र यसो गर्दा हामी हावादारी योजनाहरू अगाडि सार्ने र अहिले यो पानी जहाज कम्पनी खोल्नुपर्ने कुनै आवश्यकता नभएको अध्यक्ष नेपालले भने अहिले हाम्रो देशमा मेचीदेखि महाकालीसम्ममा रेल कुदाउनु पर्ने आवश्यक नभएको भन्दै केपी शर्मा ओलीप्रति व्यङ्ग्य प्रहार गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। बागमती प्रदेशको मुख्यमन्त्री बनेको एक सातामा नै अष्टलक्ष्मी शाक्य अल्पमतमा परेकी छिन्। एमाले विवाद चुलेर औपचारिक रूपमा दुई दलमा विवादित हुँदा लाग्दा प्रदेशको मुख्यमन्त्री बनेकी शाक्य नेतृत्व सम्हालेको एक सातामा नै अल्पमतमा परेकी हुन्। लामो समयदेखि माधव नेपाललाई साथ दिँदै आएकी शाक्य केपी ओली नेतृत्वको एमालेबाट मुख्यमन्त्री बन्दा नै चुनौतीको चाङ स्पष्ट खडा भएको छ।